याइरस भाग १। जय मसीह। आज बुधबार जुलाई १८ तारिक साउन २ गते। आजको वचनको खण्ड रहेको छ लूका ८ः४१ पद, जसमा लेखिएको छ, सभाघरका शासक याइरस आए र येशूका पाउमा परे। याइरस बिशप वा मेयर जस्तो उच्च सामाजिक हैसियत भएका मानिस थिए। तर जब तपाईको छोरा वा छोरी संकष्टमा पर्छ, तब संसारको कुनै पनि उच्च पद काम लाग्दैन। अनि आफ्नो परिवारमा संकष्ट आइपर्दा येशूकहाँ दौडेर आउने आमाबुवामा याइरस मात्र एक्लो थिएनन्। एउटी आमा कनानका पहाडहरूहुँदो बिलौना गर्दै देखा परेकी थिइन्। मत्ती १५ः२२ पदमा लेखिएको छ, हे प्रभु, दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्, मेरी छोरीलाई भूतले साह्रै सताएको छ। एक छारे रोगले सताएको केटोको बाबुले येशूका चेलाहरूबाट सहायता मागे। जब तिनीहरूले तिनलाई सहायता गर्न असफल भए, तिनी येशूकहाँ गए। विलाप गर्दै तिनले भने, मर्कूस ९ः२४ पदमा लेखिएको छ, हे प्रभु, म विश्वास गर्छु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। प्रत्येक परिस्थितिमा येशूले जवाफ दिनुभयो। उहाँले कहिले पनि कसैलाई त्यत्तिकै फर्काउनु भएन अनि उहाँले तपाईलाई फर्काउनु हुनेछैन। आखिर तपाईका सन्तानहरू पहिले उहाँका सन्तान हुन्। भजनकारले भनेका छन्, भजन सङ्ग्रह १२७ः३ पदमा, छोराहरू परमप्रभुले दिनुभएका उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्। मुक्तिको वरदानपछि तपाईका छोराछोरीहरू तपाईलाई परमेश्वरका सबैभन्दा उत्तम उपहार हुन्। अनि तिनीहरू तपाईका भए तापनि तिनीहरू उहाँका पनि हुन्। अनि जे उहाँको हो, उहाँले त्यसको सुरक्षा गर्नुहुन्छ र त्यसको खाँचो जुटाउनुहुन्छ। उडन्ते पुत्र जस्तै तिनीहरूले परमेश्वरका नियमहरू तोडेका र तपाईका हृदय पनि तोडेका हुन सक्छ। तर तपाईका प्रार्थनाहरूले परमेश्वरलाई उनीहरूको जीवनमा फेरि प्रवेश गर्ने बिन्दु र निमन्त्रणा दिन्छन्। पिताको जुन प्रेमले त्यो उडन्ते पुत्रलाई घर फर्काइल्यायो, त्यही प्रेमले तपाईको बाटो बिराएको सन्तानलाई पनि फर्काइल्याउनेछ। येशूले याइरसलाई जे भन्नुभयो, उहाँले आज तपाईलाई पनि त्यही भनिरहनु भएको छ। लूका ८ः५० पदमा लेखिए झैँ, नडराऊ, विश्वास मात्रै गर र तिनी निको हुनेछन्। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।